हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। कैलाली जिल्लामा लागेको डढेलोले करिब 5000 हेक्टर वन क्षेत्रका बोट बिरुवा जलेर नष्ट भएका छन्। दुई साता यता मात्रै झण्डै 5000 हेक्टर वन क्षेत्रका बोट बिरुवा नष्ट भएको जिल्ला वन कार्यालय कैलालीले जनाएको छ।
गर्मी बढ्दै जाँदा देखिएको खडेरी एवं सुक्खा मौसम र दिउँसोको समयमा चल्ने हावाहुरीका कारण वनमा यस वर्ष डढेलोको समस्या बढी देखिन थालेको जिल्ला वन अधिकृत सिन्धुप्रसाद ढुङ्गानाले बताउनुभयो। डढेलोले सल्लाह र सालको जंगलमा भर्खर उम्रेका बोट बिरुवा नष्ट भएका छन्। जिल्लाको सहजपुर, निगाली, पन्डौन, सुगरखा लगायतका सूर्य पहाडका वन क्षेत्रका साथै तराईका चौमला, मसुरिया क्षेत्रका वनमा लागेको डढेलो 2 दिन अघि भएको हल्का वर्षाले नियन्त्रणमा आए पनि गर्मी बढ्दै जाँदा चुरे क्षेत्रका कतिपय वनमा पुनः डढेलो लागेको जिल्ला वन अधिकृत ढुङ्गानाले बताउनुभयो। सन् 2013मा कैलालीका वनमा आगलागी धेरै भए पनि सन् 2014 र 15मा भने केही मात्रामा कमी आएको थियो। तर पुनः यो वर्ष आगलागीको संख्या बढेको उहाँले जानकारी गराउनुभयो।
चाहिँ गएको हप्तासम्ममा 13 लाख हेक्टर नेपालको वन क्षेत्र डढेलोमा परेको छ। त्यो भनेको 20% वन क्षेत्रमा आगो लागेको छ र अरू जिल्लामा जसरी लागेको छ त्यसरी चाहिँ कैलालीमा त्यो स्केलमा लागेको छैन। तर यहाँ चाहिँ हाम्रो मोटामोटी अनुमान चाहिँ 4000देखि 5000 हेक्टरसम्म डढेलो लाग्यो र अस्तिको जुन 4 दिन अगाडि पानी पर्यो, त्यो पानी परेपछि एकचोटि त्यो डढेलो निभ्या थियो। फेरि हिजोबाट चाहिँ हाम्रो यो टेम्परेचर 40-41 डिग्री भएपछि अब हिजोबाट फेरि अलिअलि आगो लागि भएको जानकारी आएको छ। निगालीमा, सहजपुरमा र त्यस्तै गरेर बलचौरभन्दा मास्तिरपट्टि यी विभिन्न ठाउँमा केही आगो लागि आएको छ। तर अघिल्लो हप्ता जति स्केलमा चाहिँ छैन, अलि सुधार भएको छ।
नेपालभरमा कुल 13 लाख हेक्टर वन क्षेत्रफलमा आगलागी भएकोमा अन्य जिल्लाको तुलनामा कैलालीमा भने कम मात्रै वन क्षेत्रफलमा आगलागी भएको उहाँले बताउनुभयो। वन व्यवस्थापन हुन नसक्दा वनमा आगलागी हुने क्रम बढेको बताउँदै ढुङ्गानाले त्यसका लागि आगलागी हुन नदिने उपायबारे प्रचार प्रसारको अभियान थालिएको पनि बताउनुभयो।
जसरी आगो लाग्न नदिनको लागि चाहिँ गर्ने उपायहरू के के, एउटा प्रचार प्रसार हो, चुरोट बिँडी लिएर आगो जङ्गलमा नजानु, आगो चाहिँ नि किनभने अलिकता उ भयो भने अहिले यो गर्मी महिनामा खास गरिकन चैतदेखि जेठसम्म पानी नपरेसम्म त्यो बिचमा चाहिँ यो डढेलोको सिजन हो र प्रचारात्मक अभियान नै हाम्रो प्रमुख कुरा हो।
वनमा डढेलो लाग्न नदिनका लागि पात पतिङ्गरको व्यवस्थापन, झाडीको सरसफाई र फायर लाइको व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। कैलाली जिल्लामा 2,03,000 हेक्टर वन क्षेत्र रहेकोमा 44,000 वन क्षेत्र सामुदायिक वनका रूपमा स्थानीय उपभोक्तालाई हस्तान्तरण गरिएको छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।